आज चाहिँ हामी स्ट्रेट लाइन्सको बारे स्टडी गर्न गइरहेछौँ। स्ट्रेट लाइन्सको बारे डिरेक्टली अब टपिकमा छिर्नुभन्दा अगाडि हामीले पहिले पढेका कुराहरू रिभ्यू गरौँ। सपोज हामीसँग दुईटा स्ट्रेट लाइनहरू छन्, XO X dash and YO Y dash। यदि यिनीहरूलाई हामीले यसरी जोइन गऱ्यौँ कि यिनीहरूको बिचको एङ्गल 90 डिग्री छ र यिनीहरू चाहिँ एउटा पोइन्ट ओमा मिट हुन्छन्। अब XO x ड्यासलाई हामीले एक्स एक्सिस भनेर नाम दिन्छौँ र YO Y ड्यासलाई why axis भनेर नाम दिन्छौँ, ठिक छ। अब यसले चाहिँ हामीलाई एउटा कोअर्डिनेट सिस्टम अथवा कोअर्डिनेट प्लेन दिन्छ, हैन। एक्स एक्सिसको पोइन्टहरूलाई एफसी मिस्टेक स्पेलिङ एब्सिसा हुन्छ त, ABSCISS abscissa हुन्छ, हैन। एक्स एक्सिसको पोइन्टरलाई एब्सिसा भन्छ र वाइ एक्सिसको पोइन्टरलाई ओर्डिनेट भनेर भन्छ। कोअर्डिनेट होइन, कोअर्डिनेटको सी हटाएर जुन हुन्छ ओर्डिनेट, त्यसलाई ओर्डिनेट भन्छ, हैन। अब सपोज यो हामीले जुन प्लेन बनायौँ यो त एउटा प्लेन हो, हैन। यो प्लेनमा मैले एउटा पोइन्ट यो पी भनेर एउटा पोइन्ट राखेँ, कहीँ प्लेनमा राखिदिएँ। अब पीबाट यो एक्स ओ एक्स ड्यास भन्ने लाइनमा मैले एउटा पर्पेन्डिकुलर पिएल बनाएँ, हैन। यो चाहिँ एउटा पर्पेन्डिकुलर हो। त्यसै गरी वाइओ why dash लाइनमा पिएम भन्ने पर्पेन्डिकुलर लाइन बनाएँ। अब यहाँनिर ओएल भनेको कति हुन्छ त भन्दाखेरि OL is equals to A हुन्छ र यो भ्यालु चाहिँ एमपी को पनि भ्यालु हो। त्यसै गरी OM is equals to PL is equals to B हुन्छ। यो चाहिँ हाम्रो वाइ एक्सिसको भ्यालु हो। र हामी के भन्छौँ, पी पोइन्टको कोअर्डिनेट चाहिँ ए कमा बी रहेछ। भनेपछि यो ओरिजिनको पोइन्टबाट हामी एक्स लाइनतिर ए डिस्टेन्स गयौँ जसले हामीले एलसम्म पुऱ्याउँछ, हैन। र यो एलबाट हामी बी डिस्टेन्स माथि गयौँ भने यसले हामीलाई यो पोइन्ट पीसम्म पुऱ्याउँछ। यसलाई चाहिँ अब कोअर्डिनेट सिस्टमहरू भन्छ। त्यसै गरी अर्को याद गर्नुपर्ने कुरा भनेको जुन यो वाइओएक्स छ, वाइ एक्सओवाई लिउँ न कन्भेन्सनल्ली, एक्सओवाईले हामीलाई क्वाड्रेन्ट, अब यहाँ क्वाड्रेन्टको कुरा गर्नुपर्दा चार भागमा विभाजन छ यहाँ हेर्नु त। यो एउटा भाग, यो अर्को भाग, यो एक्सओवाई पहिलो भाग भयो, एक्स ड्यास ओवाई दोस्रो भाग, हैन। तेस्रो भाग भनेको एक्स ड्यास ओवाई ड्यास र अर्को भनेको एक्सओवाई ड्यास। यो एक्सओवाईलाई हामी फर्स्ट क्वाड्रेन्ट भनेर भन्छौँ, फर्स्ट क्वाड्रेन्ट। र यसमा एक्स र वाई को भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। अर्को छ एक्स ड्यास why, यो सेकेन्ड क्वाड्रेन्ट भन्छ, सेकेन्ड क्वाड्रेन्ट। यसमा चाहिँ एक्स को भ्यालु पोजिटिभ हुन्छ, वाई को भ्यालु नेगेटिभ हुन्छ। एक्स ड्यास ओ why dash भनेको थर्ड क्वाड्रेन्ट, यो भनेको चाहिँ दुईटै नेगेटिभ हुन्छ, एक्स को भ्यालु पनि नेगेटिभ, वाई को भ्यालु पनि नेगेटिभ हुन्छ। अर्को छ फोर्थ क्वाड्रेन्ट, यसमा चाहिँ एक्स को भ्यालु पोजिटिभ, वाई को भ्यालु नेगेटिभ हुन्छ, ठिक छ। अब केही हाम्रो बेसिक फन्डामेन्टल फर्मुलाहरू छ, त्यो कुराहरू हेरौँ। यो पहिलो छ डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला भनेको के हो त भन्दा सपोज एउटा A1 AX1 Y1 र बी x2 y2 भन्ने पोइन्ट छ कोअर्डिनेट प्लेनमा, जतै पनि हुन सक्छ। यिनीहरू बिचको डिस्टेन्स जसलाई चाहिँ एबीले डिनोट गरिन्छ, यिनीहरू बिचको डिस्टेन्स जसलाई एबीले डी is equals to भेट्ने फर्मुला भनेको x2 minus x1 को whole square plus y2 minus y1 को whole square is equals to, यसलाई यसरी पनि लेख्न सकियो, x1 minus x2 को whole square plus y1 minus y2 को होल स्क्वायर।
हैन। यो भनेको हाम्रो डिस्टेन्स फर्मुला भयो। अर्को छ स्लोपको फर्मुला। स्लोप भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि लाइन हाम्रो एक्स एक्सिसको लाइन एक्सओ एक्स ड्यासको लाइनसँग कति ढल्क्या छ त भन्नुलाई चाहिँ स्लोप भन्छ, हैन। सपोज यहाँ पनि दुईटा पोइन्ट छ, ए x1 y1 र बी x2 y2, र एउटा कुरा चाहिँ राइज एन्ड रन भन्ने। राइज भनेको कति माथि उठ्छ त भन्दा y2 minus y1, र रन भनेको कति हिँड्छ सिधा डिस्टेन्स एक्स डिस्टेन्समा, भनेको x2 minus x1। यसलाई गरेर हेरौँ। सपोज मैले एउटा यसरी कोअर्डिनेट प्लेन लिएँ, हैन। अब यहाँनिर मैले सपोज दुईटा पोइन्ट यसरी लिएँ। यो एउटा पोइन्ट भनेको x1 y1 भयो, अर्को पोइन्ट भनेको x2 y2 भयो भने यिनीहरूको बिचको डिस्टेन्स अहिले एकछिनको लागि नहेरौँ। सपोज अब मैले यहाँबाट यसरी पर्पेन्डिकुलर खिचेँ, हैन, यहाँ पनि y एक्सिसमा पनि यसले x axis दिन्छ, यसले y axis दियो, ठिक छ। अब यति यहाँदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको x2 हो, हैन, किनभने यहाँदेखि यहाँसम्म पुग्न त x2 distance हिँड्नुपर्छ। त्यसै गरी यो डिस्टेन्स भनेको x1 distance हो, किनभने यो पोइन्टदेखि यहाँसम्म जान x1 चाहियो। त्यसै गरी यो डिस्टेन्स भनेको y2 distance हो र यहाँसम्मको डिस्टेन्स भनेको y1 distance हो। अब राइज भनेको के हो त? उल्टो लिएछ, ठिक छ। राइजलाई हामी कसरी बुझौँ भन्दाखेरि यहाँनिर चाहिँ y1 छ, यहाँनिर y2 छ, यहाँनिर x1 छ, यहाँनिर x2 छ भनेर बुझौँ न त, हैन। यसरी गर्दा नि हुन्छ। तर रन भनेको चाहिँ कहाँदेखि कहाँसम्म छ त? x2 minus x1। अब यो लाइनसम्म पुग्नु छ भने हामीले सपोज x distance यति कभर गर्नुपर्ने हुन्छ, हैन, र y distance यति कभर गर्नुपर्ने हुन्छ नि, ठिक छ। यति कभर गर्नु, x distance यति कभर गर्नु भनेको x2 minus x1 भनेको यति ठ्याक्कै यति डिस्टेन्स कभर गर्छौँ, जसलाई हामी रन भन्छौँ। र y distance भनेको यति कभर गर्नु छ, जसलाई हामी राइज भन्छौँ। कति छ त? y1 minus y2 गऱ्यौँ भने त्यति डिस्टेन्स कभर गर्छौँ। तर अब स्ट्यान्डर्ड फर्मुला हेरौँ। स्ट्यान्डर्ड मैले चाहिँ यो यस्तो लाइन लिएँ, तपाईँहरूले अब स्ट्यान्डर्ड फर्मुला चाहिँ सपोज यस्तो लाइन लिएको हुन्छ, हैन। यहाँनिर x1 y1 हुन्छ, यहाँनिर x2 y2 हुन्छ। अब यहाँनिर यसरी लाइन बनाउँछ, यो भनेको x1 हुन्छ, यति भनेको x2 हुन्छ, त्यसै गरी यति भनेको y1 हुन्छ र यति भनेको y2 हुन्छ, हैन। अब यहाँबाट उसले भेट्छ कि राइज भनेको y2 minus y1 rise भनेको, र रन भनेको चाहिँ x2 minus x1 भेट्छ उसले। जसरी पनि सपोज गर्ने तपाईँको कुरा हो त्यो, जुन सपोज गरे पनि हुन्छ। तर अब स्ट्यान्डर्ड फर्मुला चाहिँ स्ट्यान्डर्ड तरिकाले लेख्नु पर्दा चाहिँ स्ट्यान्डर्ड लेख्दाखेरि चाहिँ के लेख्छ भने राइज भनेको y2 minus y1 र रन भनेको x2 minus x1। र अर्को यहाँ याद गर्नुपर्ने कुरा भनेको अब यो एङ्गल जुन छ हो त्यसले पनि डिपेन्ड गर्छ कि के हुन्छ भनेर। यहाँनिर त क्लकवाइज एङ्गल छ, हामीले खासमा एन्टी क्लकवाइज लिनुपर्ने होइन, यो हेरौँला। तर मेन कुरा कन्सेप्ट हो, राइज भनेको के हो, रन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। मैले चाहिँ ठ्याक्कै यो बुझाउन खोजेको राइज भनेको के, रन भनेको के भनेर। हामी स्ट्यान्डर्ड फर्ममा लिउँ। राइज भनेको y2 minus y1, run भनेको x2 minus x1। अब स्लोप भनेको चाहिँ के भन्छ भन्दाखेरि राइज बाई रनको रेसियोलाई चाहिँ स्लोप भनेर भन्छ। सपोज हाम्रो माथिको यो लाइनमा स्लोप भनेको के हुन्छ त? Slope m is equals to y1 minus y2 by x2 minus x1, यो चाहिँ हाम्रो स्लोप हुन जान्छ। अब सपोज यो एङ्गललाई मैले थिटा माने, यो त के छ त पोजिटिभ छ, हामीले एङ्गल जहिले पनि एन्टी क्लकवाइज लिन्छौँ, तर यहाँ क्लकवाइज एङ्गल लिइरहेको छ। सो यो भनेको tan minus theta लिनुपर्छ मैले।
अब यो लिनुभयो भने तपाईँले स्ट्यान्डर्ड फर्म लिनुभयो भने चाहिँ सिधै tan theta पनि लिँदा हुन्छ हैन। सो यो भनेको के हुन्छ त, हाम्रो यो इक्वेसन अनुसार tan minus theta भनेको y1 minus y2 by x2 minus x1 हुन्छ, ठिक छ। किनभने tan theta भनेको त पर्पेन्डिकुलर बाई बेस हो हैन। सो यहाँबाट के थाहा पाइयो त, हाम्रो tan theta भनेको चाहिँ स्लोप हुने रहेछ। अब यहाँनिर tan theta राख्नु भन्दा यहाँ माइनस tan theta आउँछ। अब यसलाई यतापट्टि माइनस लगायो भने y2 minus y1 by x2 minus x1, so same formula नै आउँछ हैन, ठिक छ। यो चाहिँ स्लोप फर्मुला भयो। अर्को छ सेक्सन फर्मुला। सेक्सन फर्मुलामा यसको प्रुफ चाहिँ म गर्दिनँ, सिर्फ फर्मुला भनिदिन्छु। एउटा इन्टर्नल डिभिजन हुन्छ, अर्को हुन्छ एक्सटर्नल डिभिजन। सुरुमा इन्टर्नल डिभिजन हेरौँ। सपोज मैले यसरी एउटा लाइन बनाएँ, यसरी मैले एउटा लाइन क्रिएट गरेँ हैन। अब यहाँनिर एउटा पोइन्ट लिएँ मैले, अलिक बिचतिर, यहाँभन्दा पनि अलिक बिचतिर लिँदा ठिक होला। सपोज यो एउटा point A x1, y1 भयो, अर्को बी छ x2, y2 भन्ने पोइन्ट छ। सपोज यहाँनिर एउटा पोइन्ट मैले सी लिएँ x, y, जसले चाहिँ यो लाइनलाई m1:m2 को रेसियोमा डिभाइड गर्छ। भन्न खोजेको AC by BC भनेको चाहिँ m1 by m2 हुन्छ भने जुन यो सी पोइन्ट छ जसले यसलाई डिभाइड गर्छ, यसलाई चाहिँ इन्टर्नली डिभाइड गरेको भन्छ, किनभने जुन दुईटा पोइन्ट छ त्यसको कतै एक्जिस्ट हुन्छ। अब बिचतिर एक्जिस्ट भयो भने त ठ्याक्कै अब यसले मिड पोइन्ट दिने भयो, तर बिचमा एक्जिस्ट गरेको छैन, कुनै m1:m2 रेसियोमा छ। इन्टर्नली डिभाइड गर्नु भन्छ यसलाई, दुईटा पोइन्टको कुनै दुईटा पोइन्ट बिचमा कतै छ। सो यसको कोअर्डिनेट एक्सवाई को कोअर्डिनेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि m1 x2 plus m2 x1 by m1 plus m2 comma m1 y2 plus m2 y1 by m1 plus m2 हुन्छ, ठिक छ। अर्को हुन्छ external division. External division र इन्टर्नल डिभिजनको अब डिफ्रेन्स फिगरेटिभली तपाईँले बुझिहाल्नुहुन्छ ठ्याक्कै फिगर हेर्ने बित्तिकै। यो एउटा लाइन भयो, सपोज मैले यहाँ एउटा पोइन्ट लिएँ ए x1 y1, एउटा बी पोइन्ट लिएँ x2 y2। Suppose मैले एउटा पोइन्ट यहाँ सी लिएँ x, y लिएँ भने अब यसले के गर्छ त, सपोज यो m1 भयो र यति चाहिँ m2 भयो, that is AC by BC। AC by BC भनेको चाहिँ के भयो त, m1:m2 भयो। अब सी पोइन्टले यो लाइनलाई त बाहिरबाट डिभाइड गरेपछि यो बिचमा त परिरहेको छैन, ए र बीको बिचमा। सो यहाँ बाहिरको पोइन्टबाट m1:m2 रेसियोमा डिभाइड गर्यो भने यसलाई चाहिँ एक्सटर्नल डिभिजन भनिन्छ हैन। सो यसको कोअर्डिनेट भनेको के हुन्छ, x, y भनेको m1 x2 minus m2 x1 by m1 minus m2 comma m1 y2 minus m2 y1 by m1 minus m2 चाहिँ यसको कोअर्डिनेट हुन्छ। सो योलाई एक्सटर्नल डिभिजन भयो। अर्को छ सेन्ट्रोइड फर्मुला। सेन्ट्रोइड फर्मुलाले चाहिँ के भन्छ भन्दाखेरि सपोज मैले एउटा ट्रायङ्गल ड्र गरेँ हैन, ल यसरी ट्रायङ्गल मैले ड्र गरेँ। अब यो कोअर्डिनेट भनेको मैले a x1 y1 माने, यो कोअर्डिनेट भनेको b x2 y2, यो c x3 y3 माने। सपोज यहाँ जी भन्ने पोइन्ट छ, gxy, मैले gxy मान्छु, र यसले चाहिँ हरेक पोइन्टलाई हटाइदिउँ। सीबाट मैले एउटा लाइन ताने जसले चाहिँ एबी लाइनलाई इक्वल्ली डिभाइड गर्छ।
त्यसै गरी यो बी भन्ने पोइन्टबाट लाइन ताने जसले चाहिँ एसी लाइनलाई इक्वली डिभाइड गर्छ। त्यसै गरी यहाँबाट मैले यसरी लाइन ताने जसले चाहिँ यसलाई इक्वल्ली डिभाइड गर्छ भने यो तिनवटा लाइनहरू एउटा यस्तो पोइन्टमा इन्टरसेक्ट हुन्छ जसलाई चाहिँ सेन्ट्रोइड भन्छ हैन। यसको कोअर्डिनेट जी एक्स कमा वाई छ। अब यो सेन्ट्रोइडको फर्मुला चाहिँ के हुन्छ त? एक्स कमा वाई भनेको x1 plus x2 plus x3 by 3 र y1 plus y2 plus y3 by 3 हुन्छ। यो एकचोटि आफै प्रुभ गर्न खोज्नु होला, सजिलो छ कुरा। एउटा हिन्ट दिन्छु, तपाईँले सेक्सन फर्मुला युज गर्नु पर्छ, सेक्सन फर्मुला युज गरेर यो तिनवटा पोइन्ट्सहरू भेट्नुहोस् र त्यसपछि गर्नु। र अर्को इम्पोर्टेन्ट कुरा भनेको सपोज यो पार्ट चाहिँ यो लाइनभन्दा लामो छ भने यो चाहिँ 2:1 को रेसियोमा डिभाइड हुन्छ होला सायद। 2:1 को रेसियोमा चाहिँ डिभाइड गर्छ। यो ठुलोको पार्ट भनेको 2x भयो भने यो x हुन्छ, यहाँ पनि 2x x हुन्छ, यो पनि 2x x हुन्छ। अब यो मैले त्यतिकै सपोज गरिदिएँ x भनेर हैन, अरू अरू भ्यालु लिएर गर्दा नि हुन्छ। अर्को छ area of triangle. Area of triangle, suppose मेरो एउटा कोअर्डिनेट सिस्टम छ, यसरी मैले एउटा कोअर्डिनेट सिस्टम बनाएँ, यहाँनिर मैले एउटा यसरी ट्रायङ्गल ड्र गरेँ, यस्तो फर्ममा एउटा ट्रायङ्गल छ र अब हरेक पोइन्टबाट मैले लाइन खिचेँ, यसरी लाइन खिच्छु म। किन लाइन खिच्छु होला देख्नुहुन्छ यो। अब चाहिँ मैले यसरी लाइन खिचेँ, यो पोइन्टबाट पनि एउटा लाइन आयो र अर्को यो पोइन्टबाट पनि लाइन आयो, ठिक छ। सपोज यसको कोअर्डिनेट भनेको ए x1 y1, यसको कोअर्डिनेट भनेको बी x2 y2, यसको कोअर्डिनेट भनेको सी x3 y3। यो भनेको XO x dash YO y dash, यसलाई मैले PQR माने। एरिया अफ ट्रायङ्गलको फर्मुला के हुन्छ त भन्दाखेरि यो ट्रायङ्गल एबिसी को एरिया भनेको 1/2 x1 y2 minus x2 y1 plus x2 y3 minus x3 y2 plus x3 y1 minus x1 y3 हाम्रो फर्मुला हुन्छ। यसको प्रुफ हेरौँ। यसको प्रुफ हेर्दाखेरि के हेर्न सकिन्छ त, सपोज यहाँनिर यो बिसी, ठिक छ कुरा गर्दै गयौँ न, प्रुफमा फिगरेटिभली के हेर्न सकिन्छ, एरिया अफ ट्रायङ्गल भनेको एरिया अफ ट्रापेजोइड ABPQ, त्यसै गरी area of trapezoid ACRQ minus area of trapezoid BCRQ। अब यो BCRQ एउटा रेक्टेङ्गल जस्तो देखिन्छ, तर त्यो सपोज नगर्नु, म एउटा जेनरल केसको लागि गर्दैछु। जेनरल केस गर्दाखेरि ट्रापेजोइड हुनसक्छ। कसरी यो भयो त, ABPQ भनेको कति हुन्छ त, ABPQ भनेको यो पार्ट हो, ABPQ भनेपछि यो पार्टले मलाई ABPQ दिने भयो। त्यसै गरी ACRQ भनेको कुन पार्ट भयो त, ACRQ भनेको यो पार्ट हुने भयो, ACRQ। र ट्रायङ्गल त यति मात्रै छ भनेपछि अन्तिममा मैले कुन पार्ट माइनस गर्नु पर्यो त, यो पार्ट मैले माइनस गर्नु पर्यो होइन, यति पार्ट माइनस गर्नु पर्यो। सो यो फर्मुला आयो। अब ट्रापेजोइडको एरिया भनेको 1/2 इन्टु, यहाँ नलेखौँ, अहिले कोअर्डिनेट लेखौँला यहाँ। ट्रापेजोइडको एरियाको फर्मुला भनेको के हुन्छ त भन्दाखेरि 1/2 into perpendicular distance between two parallel lines, perpendicular distance between two parallel lines र into sum of two parallel lines, यसमा भएको प्यारलल लाइन्सहरूको सम। सो सपोज मैले ट्रापेजोइड BAPQ लिए भने यहाँनिर BP र AQ त प्यारलल छन्, सो यो टु साइडहरू प्यारलल भयो र यिनीहरूको डिस्टेन्स भनेको PQ। अब यहाँ हामी ठ्याक्कै डेराइभ गरौँ। सपोज अब यो OP distance भनेको कति छ त? x2 छ, यति डिस्टेन्स भनेको x2 छ। त्यसै गरी OQ distance भनेको हाम्रो x1 छ र OR distance भनेको हाम्रो x3 छ, यो भनेको x3 भयो र यो y2 भयो, हाम्रो यो डिस्टेन्स भनेको y3 भयो र हाम्रो AQ भनेको चाहिँ y1 हुन गयो। अब यो फर्मुला हालौँ हामी। सो ट्रायङ्गल ABC को एरिया भनेको 1/2 इन्टु अब एबिपिक्यूमा पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो PQ ले दिन्छ त, यो PQ भनेको त यहाँबाट सिधा एउटा लाइन त नि, यो त पर्पेन्डिकुलर छ। सो अब PQ भनेको यहाँनिर कति हुन्छ त? OQ minus OP हुन्छ। OQ minus OP भनेको x1 minus x2, sum of parallel two parallel lines भनेको कति हुन्छ त? PB र AQ भनेपछि y2 plus y3 हुन जान्छ। त्यसै गरी ACRQ के हुन्छ त? पर्पेन्डिकुलर डिस्टेन्स भनेको QR छ, QR भनेको x3 minus x1 into y1 plus y2 हुन्छ र plus sorry minus 1/2। अब BCRQ मा पर्पेन्डिकुलर डिस्टेन्स भनेको PR हुन्छ, PR भनेको x3 minus x1 र पर्पेन्डिकुलर डिस्टेन्स प्यारलल लाइनको लेन्थ भनेको टोटल y2 plus y3। अब यो क्यालकुलेट गरौँ। 1/2 कमन लिऊँ, 1/2 कमन आएपछि x1 minus x2 y2 plus y3 plus x3 minus x1 y1 plus y2 minus x3, यहाँ अलिकति मिस्टेक भयो जस्तो छ, दुइटै x3 नआउनु पर्ने हो। ACRQमा QR perpendicular distance भयो भने x3 minus x1 यो ठिक छ। BCRQमा PR हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भयो भने x3 minus x2 चाहिँ हुन्छ यहाँनिर, यो भनेको x3 minus x2 y2 plus y3 भयो। अब यिनीहरूलाई मल्टिप्लाई गरेर लेखौँ, यो भनेको x1 y2 plus x1 y3 minus x2 y2 minus x2 y3 भयो। यतापट्टि x3 y1 plus x3 y2 minus x1 y1 minus x1 y2। त्यसै गरी यता x3 y2 minus x3 y3 plus x2 y2 plus x2 y3 भयो। अब के के क्यान्सल हुन्छ? x2 y2 x2 y2 cancel भयो। अर्को x3 x3 y3 पनि क्यान्सल हुनुपर्ने हो। यतापट्टि मैले कतै फर्मुला हाल्न मिस्टेक गरेँ जस्तो छ। ABPQमा PQ भनेको x1 minus x2, ABPQ अब यहाँ मिस्टेक भएछ हेर्नु त, y2 plus y1 हुनुपर्ने, यहाँनिर y2 plus y1 हुन्छ। त्यसै गरी यहाँनिर ACRQमा y1 y1 र y3 हुनुपर्ने हो यहाँनिर। अरू त ठिकै छ होला, अरू ठिकै छ। सो यहाँ एउटा मिस्टेक भएर रहेछ, x1 minus x2 यहाँनिर 1 हुन्छ। त्यसै गरी x3 minus x1 y1 y3 भयो यहाँ। अब कहाँ कहाँ चेन्ज गर्नु पर्यो त? x3 y1 x3 y3 भयो यहाँनिर र minus x1 y1 minus x1 y3 भयो। त्यसै गरी यहाँनिर x1 y2 x1 y1 भयो यहाँ, minus x2 y2 minus x2 y1 भयो। सो अब हेरौँ कता कता क्यान्सल हुन्छ। x3 y3 यो पनि क्यान्सल भयो। अब अर्को भनेको माइनस x1 y1 यो पनि क्यान्सल भयो। सो यसलाई कसरी लेख्न सकिन्छ? x1 y2 minus x2 y1 plus x2 y3 x2 y3 minus x3 y2 plus x3 y1 minus x1 y3 यो आउनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो एरिया अफ ट्रायङ्गल हो। यसलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा लेख्ने भने यसलाई यसरी पनि लेख्न सकिन्छ, x1 y1 x2 y2 x3 y3 1 1 1 लेख्न सकिन्छ। यसलाई नै म्याट्रिक्सको फर्ममा एक्सप्रेस गरे हो। यदि ट्रायङ्गलको तिनटै पोइन्ट कोलिनियर छन्, कोलिनियर भनेको के हो त, सपोज यो ट्रायङ्गलको एबिसी छ भने अब एङ्गल घटाउँदै घटाउँदै हामीले लेख्यौँ अरे यो एबिसी भयो, अब यो भनेको यसरी एबिसी भयो, एसिबी, अब अन्तिममा एउटै लाइनमा पऱ्यो एबिसी भने यति बेला x1 y2 minus y1 plus x2 y3 minus y1 plus x3 y1 minus y2 is equals to चाहिँ 0 हुन्छ। ठिक छ, यो एरिया 0 भयो, अरू त जे हो मिलाएर लेख्या हो, अरू केही नबुझ्नु, यो एरिया 0 हुन्छ, त्यसैले यो भ्यालु चाहिँ यो जुन हामीले भ्यालु निकालेका छौँ यो 0 हुन्छ भनेर बुझ्दा भइहाल्छ। अर्को छ relation between Cartesian and polar coordinate. अब कार्टेसियन र पोलर कोअर्डिनेटको रिलेसन के छ भन्दा सपोज एक्स कमा वाई भनेको यो कार्टेसियन फर्ममा छ हैन, पोलर फर्ममा चाहिँ आर कमा थिटा हुन्छ। सपोज यो हाम्रो एक्स वाई एक्सिस भयो, कुनै एउटा पोइन्ट छ भने यो एक्स कमा वाई छ भने यहाँसम्म पुग्नको लागि के छ त यो पोइन्ट एक्स एक्सिसमा एक्स डिस्टेन्स हिँड्नु पर्यो, वाई एक्सिसमा वाई डिस्टेन्स हिँड्नु पर्यो हैन। सपोज मैले त्यो नगरी मैले के गरेँ त भन्दाखेरि मैले यहाँसम्म पुग्नको लागि थिटा एङ्गल ट्राभल गरेँ हैन। यो ठ्याक्कै एउटा लाइन बनाउँदाखेरि यहाँ थिटा एङ्गल ट्राभल गरेँ र यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स कति छ त, यो पोइन्टको डिस्टेन्स are हुन्छ, त्यो लिएँ भने यो कोअर्डिनेट भनेको आर कमा थिटा हुन्छ हैन। यसलाई चाहिँ अब यो प्लेनमा हेर्नुभन्दा पनि पोलर कोअर्डिनेट चाहिँ अब कन्सेन्ट्रिक सर्कलहरूको हिसाबमा हेर्नु पर्यो। यसरी कन्सेन्ट्रिक सर्कलहरू बनाउँदै पोलर कोअर्डिनेटलाई डिस्क्राइब गर्नु चाहिँ राम्रो हुन्छ हैन। यसरी आर आउँछ, थिटाहरू आउँछ यहाँनिर विभिन्न पोइन्टहरूमा। सो यसरी चाहिँ एक्सप्लेन गर्न सजिलो हुन्थ्यो हैन। सो अब यहाँनिर यो फिगरबाट हेर्दाखेरि आर को भ्यालु कति हुन्छ त x square plus y square. त्यसै गरी x is equals to r cos theta, y is equals to r sin theta। अब tan theta भनेको के भयो त y by x। यो चाहिँ हाम्रो कार्टेसियन र पोलर कोअर्डिनेटको फर्म भयो।